नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, मङ्सिर 7 गते के होला आज ठूलो प्रश्न बनेको छ। एकातर्फ नेकपा एमाले हामी सडकमा उत्रन्छौँ भनेर उसले आफू उत्रने स्थान भक्तपुर हो, हामी उत्रन्छौँ भनिसकेको छ। अर्कोतर्फ भक्तपुरमै आफ्नो निजी निवासमा पत्रकार सम्मेलन गरेर दुर्गा प्रसाईले कुनै हालतमा हामी आन्दोलन गरिछाड्छौँ भनेर उनले पनि हुङ्कार गरेका छन्। अर्थात् दुवै पक्ष सडकमा उत्रने, दुवै पक्ष भक्तपुरबाटै उत्रने यो तयारी अहिलेसम्मको देखिएको छ। सडकमा हामी उत्रने मात्र होइन, जबरजस्त ढङ्गबाट उत्रन्छौँ। एमालेको पनि यही भनाइ छ, दुर्गा प्रसाईको पनि यही भनाइरहेको छ। उनले एउटा पार्टी प्यालेसमा मात्रै 40,000 जनालाई खानाको अर्डर गरेको कुरा सार्वजनिक भएको छ। यसले नै अनुमान गर्न सकिन्छ कति मानिस काठमाडौँमा आउँदैछन् भनेर। ती मानिस आएर अहिले सरकारले निषेधाज्ञा भनेर गरेका स्थानहरूमा बलजफ्ती आउन खोजे भने हाम्रो स्थानीय सुरक्षा निकायले तिनलाई रोक्न छेक्न सामर्थ्य राख्छ कि राख्दैन, यो प्रश्न छ। र उनीहरूले शान्तिपूर्वक आन्दोलन गर्छौँ, हाम्रो अभियान चलाउँछौँ भन्दाखेरि रोक्न किन पर्यो, छेक्न किन पर्यो, यो अर्को पनि दुईवटा तर्क आज देखा परेको छ। यी टड्कारा दुईवटा तर्कहरूलाई एकछिन एकै ठाउँमा राखेर हेर्ने हो भने के यो शान्तिपूर्ण आन्दोलन, सभ्यतापूर्वक आन्दोलन एउटा सामान्य मागको लागि मात्रै भइराखेको छ वा त्यसको नेताले नियन्त्रण गर्दा नियन्त्रण हुन सक्ने खालको हुँदैछ, आज ठुलो प्रश्न बनेको छ। त्यो समय र त्यो भिड एक ठाउँमा उपस्थित हुँदाखेरि त्यसले जुन माग राख्नेछ त्यो जसरी अहिलेको राजनीतिक प्रणाली, राजनीतिक नेताहरूप्रति उसले आफ्ना आक्रोशहरू अभिव्यक्त गरिराखेको छ, त्यो आक्रोशित समूह संयमित भएर चण्डीपाठ गर्दै हिँड्नेछ त? यो प्रश्नको उत्तर अहिले फेला परिराखेको छैन। तर माइतीघर मण्डलामा हामी आउन दिने छैनौँ भनेर सरकारले उनीहरूको लागि एउटा समूहलाई कोटेश्वर, अर्को समूहलाई बल्खु स्थान तोकिदिएको छ। त्यही स्थानमा यी दुईटा समूह बस्लान् कि नबस्लान् आज ठूलो प्रश्न बनेको छ। तोकिएकै स्थानमा मात्रै बस्ने भएदेखि मध्यरातमा युवा सङ्घको टोलीले तपाईहरू दुर्गा प्रसाईको कार्यकर्ता हो भन्दै सुतिरहेका महिलाहरूलाई बसेको ठाउँबाट निकाल्ने थिएन। अनि यदि साँच्चीकै संयमित र शान्तिपूर्ण आन्दोलन गर्ने भए अर्को समूह अर्थात् दुर्गा प्रसाईको समूहले लाखौँ मानिस सडकमा उत्रन्छन् र ती मानिसलाई उत्रन दिएन भने काठमाडौँलाई नाकाबन्दी गर्छौँ भनेर यस्तो खालको कडा अभिव्यक्ति पनि दिइने थिएन। अब यस्तो अवस्थामा राज्यले के सूचना सङ्कलन गरेको छ, त्यसलाई कसरी नियन्त्रण गर्ने सोच बनाएको छ, आजको मितिको सबैभन्दा ठूलो प्रश्न यही बनिराखेको छ। उसले सूचना सङ्कलन गरेर त्यसको विश्लेषण गरेर अनि तथ्यसहित यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने आङ्कलन गरेको भए निषेधाज्ञा जारी नै गर्ने थिएन। उसलाई लागेको छ यो समूह अराजक छ, सडकमा निस्किसकेपछि यसले अतिरञ्जना फैलाउनेछ र वितण्डा मचाउनेछ, जसलाई रोक्न सकिएन भने कोही पनि सुरक्षित रहने छैन। मन्त्री, सांसद, ठुला पद धारण गरेका व्यक्तिहरू भन्ने उसको अहिलेको आत्ममूल्याङ्कन रहेको छ। त्यसकारण नै यो निषेधाज्ञा जारी गरिएको छ। तर निषेधाज्ञाले नै आन्दोलन रोक्न सक्छ? यदि त्यसरी रोक्न सक्थ्यो भनेदेखि हिजो राजा ढल्ने थिएनन्, राणा ढल्ने थिएनन्, पञ्चायत ढल्ने थिएन, गणतन्त्र आउने थिएन। यो कुरा सबैले बुझेकै कुरा हो। त्यस कारणले निषेधाज्ञाले मात्रै आन्दोलन कसरी रोकिएला आज गरिएको ठूलो प्रश्न हो। तर एकातर्फ दुर्गा प्रसाईको समूह, अर्कोतर्फ नेकपा एमालेको सङ्गठित समूह, यी दुईटाको घर्षणले ल्याउने तरङ्ग कुन तहको हुनेछ आज चर्चाको छलफलको यही विषय बनेको छ। यसलाई नै समीक्षा गर्न एमालेको बैठक बस्यो। त्यो बैठकले के के निर्णय गर्यो आफैमा एउटा पक्ष छ, तर त्यसका अध्यक्षले दिएको अभिव्यक्ति झन् बेग्लै प्रकारको रहेको छ। त्यसका अध्यक्षले दिएको अभिव्यक्तिलाई एकछिन विवेचना गरौँ।
अहिलेको सरकारको यो निकम्मापन जसले प्रतिगमनतर्फ जानका लागि अनुकूल वातावरण सिर्जना गर्ने र प्रतिगामी शक्तिहरूलाई हौसला प्रदान गर्ने काम गरेको छ, त्यो नालायकी स्वीकार्य हुन सक्दैन। के उपयुक्त ढङ्गले सरकार चलाउनुपर्छ, होइन भने सरकार छोड्नुपर्छ। वैधानिकताको एउटा धागो समातेर यी अहिले गठबन्धनमा छन्, यिनीहरू डिक्लाइनिङ फोर्स हुन्। यिनीहरूबाट अब हामीले देखिसक्यौँ, हामीलाई समेत पुराना पार्टी भन्छन् नि, उमेरको हिसाबले पुराना भनेर हुँदैन, विचारको हिसाबले हामीसँग कोही पनि तुलना हुँदैन। हामी नयाँ पार्टी हौँ, सर्वथा नयाँ। हाम्रो लामो जीवन छ, लामो यात्रा छ, समृद्ध नेपाल सुखी नेपालीसम्मको यात्रा छ। एउटा चुनावदेखि अर्को चुनावसम्मको यात्रा होइन, मन्त्रीदेखि मन्त्रीसम्मको हाम्रो यात्रा होइन, सांसददेखि सांसदसम्मको हाम्रो यात्रा होइन, र हामी मेयरदेखि मेयरसम्मको, अध्यक्षदेखि अध्यक्षसम्मको यात्रा होइन, वर्तमान अवस्थादेखि समृद्ध नेपाल सुखी नेपालीसम्मको लामो यात्रा। त्यस यात्रालाई हामी सकेसम्म छोटो बनाउन चाहन्छौँ, जनतालाई सङ्गठित गरेर सजग बनाएर, र वास्तवमा देश अप्ठ्यारो स्थितिमा छ। यहाँ पुर्याउने कारण यही गठबन्धन सरकार हो र यो गठबन्धन वास्तवमा यो गठबन्धन रहेसम्म सरकारमा भएको हुनाले उहाँहरूले त भन्नु पर्ला, यथार्थ चाहिँ राम्रो छ भन्नु पर्ला उहाँहरूले, तर यथार्थ त्यस्तो होइन। यथार्थ यो गठबन्धन सरकारले अर्थतन्त्रलाई सकारात्मक बाटोमा फर्काउन सक्ने सम्भावना छैन। यस्तोमा के गर्ने अब? अहिले विभिन्न प्रकारका शक्तिहरू, विभिन्न प्रकारका राजनीतिक सोच र प्रवृत्तिहरू असफल भइसकेका, इतिहासमा असफल भएका, 200-250 वर्षको राजतन्त्रको इतिहासमा, 240 वर्षको इतिहासमा विकास निर्माणको कुरो कहिले थालिएछ भन्दा 20 सालबाट कोदारी राजमार्ग भन्ने एउटा खन्या थियो नि, कोदारी राजमार्ग बनाएको थियो नि भन्ने एउटा 20 सालबाट 240 वर्ष के हेरेर बस्यो? दुनियाँमा बाटा बनेका देखाएको थिएन, नेपालमा बनाउनु पर्दैन थियो। नेपाल एसियाको दोस्रो मुलुक हो, तर दोस्रो भए पनि पहिली नेपालले 1911मा फर्पिङ जलविद्युत आयोजना सुरु गर्दा सबभन्दा ठुलो आयोजना दक्षिण एसियामा सबभन्दा ठुलो आयोजना नेपालको थियो, 500 किलोवाट।
केपी ओलीको अभिव्यक्तिले भन्छ कि दुर्गा प्रसाईलाई र दुर्गा प्रसाईको समूहलाई नेकपा एमाले एक ढङ्गले भन्दाखेरि प्रधान शत्रु मानेको देख्न सकिन्छ, किनभने उनका अभिव्यक्तिहरू, भाषणहरू, धारणाहरू दुर्गा प्रसाई लक्षित रहेको छ। हुन त दुर्गा प्रसाईको भाषणहरू पनि केपी ओली र नेकपा एमाले लक्षित रहेका छन्, किनभने तिनै केपी ओलीलाई कम्बोडियाको टेलिकममा लगानी छ भनेर आरोप दुर्गा प्रसाईले लगाएका छन्। त्यसपछि महेश बस्नेतको घरमै छिर्छु यो उनले चुनौती दिएका छन् र साँच्चीकै हामीले आँट गर्ने हो भने एमाले मात्र होइन, सिङ्गो काठमाडौँलाई हामी कब्जामा लिन सक्छौँ, त्यसलाई हायल कायल बनाउन सक्छौँ भन्ने दुर्गा प्रसाईको अठोट रहेको छ, उनको चुनौती पनि रहेको छ।
यस्तो खालको बेलामा एमाले दुर्गा प्रसाईलाई प्रधान शत्रु देख्नु र दुर्गा प्रसाईको पछाडि त्यस्तो प्रतिक्रियावादी र प्रतिगमनकारी शक्ति छ भनेर ठान्नु स्वाभाविक नै हो। अहिले एउटा सिङ्गो पार्टी र एउटा व्यक्ति लडाईँको यो चरणमा रहेका छन्। आखिर एमाले किन यसरी उतर्सिएको छ एउटा व्यक्तिसँग? आखिर एमाले एउटा व्यक्तिसँग किन आत्तिएको छ? यो प्रश्न छ। र अब एमाले मात्र रहेको छैन, सिङ्गो राज्य संयन्त्र पनि अत्तालिएको देखिन्छ। यस कारणले कि उसले निषेधाज्ञा लगाएको छ, यस कारणले कि उसले शान्तिपूर्ण धरना, जुलुस र प्रदर्शनलाई पनि बन्देज गर्ने कोसिस गरेको छ। यस्तो खालको हरकतले राज्य संयन्त्र मक्किएको, राज्य संयन्त्रले आफैप्रति अविश्वास गरेको र राज्य संयन्त्रले एउटा व्यक्तिलाई भयङ्कर ठानेको मानेको अनुमान गर्न सकिन्छ। र राज्य संयन्त्रले सङ्कलन गरेको सूचनालाई हेर्ने हो भने प्रचण्ड नेतृत्वको सरकारले यो अराजक समूह अघि बढ्दै जाँदा यसले विशृङ्खलता अथवा यसले अराजकता निम्ताउन सक्छ र प्रणालीमाथि नै धक्का हुन सक्छ, यो ठानेको पनि हुन सक्छ। यदि यही ठानेको हो भने प्रणाली कमजोर भएछ भनेर मान्नुपर्ने हुन्छ। त्यसै कारणले दुर्गा प्रसाई भन्दैछन्, हामीले चाह्यौँ भने सिङ्गो काठमाडौँलाई कब्जामा लिन सक्छौँ भनेर।
बल्को होस्, झापा होस्, होइन, संसारमा जाओस्, भोलि उद्घाटन हुन्छ, यो जनविद्रोहको उद्घाटन हुन्छ। तर यसलाई यिनीहरूले नसोच्छन् कि अब माओवादीलाई 12 वर्ष लागेको थियो होइन, 52 सालमा रोपेको बिरुवा होइन, यिनीहरूले पञ्चायत विरुद्ध नि 17 सालमा रोपेको होइन, 46 सालमा होइन, भोलिदेखि बिरुवा चाहिँ रोपियो, विद्रोहको रोपियो, बिरुवा उम्रिन्छ।
अब उम्रिन्छ बिरुवा भनेपछि।
भोलिदेखि चाहिँ यो देशमा साँच्चै कम्युनिस्टको बिरुवा रोपिन्छ, साँच्चै सर्वहारा वर्ग र भुइँ मान्छेको साँच्चै साम्यवादमा जानको लागि नि बिरुवा रोपिन्छ। हामीलाई चिस्याउने कोसिस गर्ने काठमाडौँका मान्छेले भात खान पाउँदैन, सबै नाका नाका काकरभिटा काकरभिटै बन्द गर्छौँ, विराटनगर वीरगञ्ज सबै नाका बन्द गरिदिन्छौँ। के कुरा गरेको?
दुर्गा प्रसाईको भनाइ आफ्ना ठाउँमा छन्। मासलाई उत्तेजित गर्नको लागि, सङ्गठित गर्नको लागि, गोलबद्ध गर्नको लागि तिनका नेताहरूले यस्तै उत्तेजक अभिव्यक्तिहरू बारम्बार दिने गर्दछन्। यस्ता अभिव्यक्तिहरूले मासलाई चलायमान गराउँदछ। त्यसकारणले जसले मासलाई सञ्चालन गरेको छ त्यसले बुझ्दछ कि नेताहरूले यस्तो अभिव्यक्ति किन दिन्छन् भनेर। अहिले दुर्गा प्रसाईले त्यस्तै अभिव्यक्ति दिएका छन्। तर एउटा त्यस्तो ठुलो समूह सङ्गठनको नेतृत्व गरेर अघि बढेको नेकपा एमाले यति धेरै किन अत्तालिएको, यो प्रश्नको उत्तर चाहिँ अहिले पनि फेला परेको छैन। अहिले पनि नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकपछि त्यसका अध्यक्षले दिएको अभिव्यक्तिलाई विवेचना गर्ने हो भने ती सङ्गतिपूर्ण छैनन्, ती संयमित पनि छैनन्। कतिपय कुरा त इग्नोर गरे हुने खालका छन्, तर केपी ओलीले त्यसमा पनि हात हालेका छन्। अर्थात् उनले हात हालेपछि केपी ओलीको हाइट घटेको, दुर्गा प्रसाईको हाइट बढ्दै गएको छ। यो क्रम बढ्दै बढ्दै जाँदा दुर्गा प्रसाई एउटा राजनीतिक मान्छे हुने त होइनन् अथवा नेता हुने लक्षण त अब उनले आकार त ग्रहण गर्दै छैनन्, यो प्रश्न छ। कतै उनले एउटा राजनीतिक पार्टी गठन गर्ने तयारीको लागि मलजल त पुग्दै छैन, यो प्रश्न रहेको छ। तर यो प्रश्न दुर्गा प्रसाईको बारेमा उठिरहँदाखेरि अर्को बदनामित प्रश्न चाहिँ युवा सङ्घमाथि उठेको छ। मध्यरातमा सुतिरहेका महिलाहरूलाई त्यहाँबाट ढोका ढकढकाएर निस्केर जानुस् भन्नुपर्ने, यस्तो अमानवीय हरकत गर्नुपर्ने त्यत्रो आपत के आइलाग्यो त्यो युवा सङ्घलाई? त्यहाँ युवा सङ्घ भन्छ हामीले गरेको होइन, केपी ओली भन्छन् युवा सङ्घले हामीले गरेको होइन भनेर मलाई सूचना दिएको छ भनेर, अनि न्युज रिपोर्टहरू सूचनाहरू आइरहेका छन्। त्यसो भन्ने मान्छे युवा सङ्घका हुन् भनेर अब त नामै पनि किटान हुन थालिसकेको छ। यस्तो लाजमर्दो हरकत, यस्तो भयभीत मानसिकता, त्रसित अवस्थामा युवा सङ्घ एमाले किन बसेको छ? यसले नेकपा एमालेको अबको यात्रा के शोभायात्रा भन्ने तहको छ त? यो प्रश्न छ। यो प्रश्नलाई झन् ठुलो प्रश्न यो गए रातिको दृश्यले देखाइदिएको छ।
दुर्गे प्रसाद प्रागालाई फोन गर्नु त युवासँगले लगारे भनेर गइहाल्नु गइहाल्नु ल। 7 गतेको कार्यक्रममा आउनुभएको हो।
हेलो दिदीहरू, 7 गतेको कार्यक्रममा आउनु भएको होइन त? के त है, तपाईँहरू 7 गतेको कार्यक्रममा आउनु भएन? प्रोग्राममा आउनु भएको होइन? होइन त? ल ठिक छ, ल त्यो भएर हजुर ल ल ठिक छ, तपाईँहरू उठिहाल्नु त। तपाईँहरू 7 गते आन्दोलनमा आउनु भएको छ, ल छिटो छिटो गर्नु, छिटो गर्नु न। पख्नु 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 पख्नु
10 मिनट टाइम देखायो हामीले।
जाने होइन, ल छिटो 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 गर्नु, छिटो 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 गर्नु, छिटो
त्यो भएर अब कोहीलाई छिर्न दिने कामै छैन।
छिटो छिटो झर्नु। ए दिदी झर्नु झर्नु झर्नु, ल छिटो फास्ट है, धेरै हल्लो नगरौँ।
तपाईँहरू कुन जिल्लाबाट आउनुभयो?
इटरीदेखि अरे।
इटरी।
छिटो झर्नु, छिटो झर्नु।
फोन गरेर भन्छ नि काठमाडौँ सबै कब्जा। लाइभ नगर्नु।
लाइभ होइन, लाइभ होइन, लाइभ होइन, लाइभ लाइभ होइन हौ। कस्तो कुरा हुन्छ यार।
कहाँ हुनुहुन्छ? ल ल बोलाउनु बोलाउनु।
होइन, हुँदैन हुँदैन। ए होला, बिस्तारै बिस्तारै जानु जानु दिदी जानु।
युट्युबमा उर्लिए जस्तो होइन यो। दुर्गा प्रसाई भन्दै उर्लिँदै यिनीहरूलाई उर्लिन्छु,
ठिक छ हजुर, हस्।
देखाइदिन्छु भन्दै आएको होइन, देखाउँछु अब तिमीहरू सब लगाइदिन्छ काठमाडौँबाट, अब हाम्रो ठाउँबाट।
हेलो दिदी, हेलो, तपाईँहरू गइहाल्नुहोस् त छिटो। तपाईँ।
यो गए गुज्रेको अवस्थामा नेकपा एमाले किन पुगेको छ? दुर्गा प्रसाईलाई हिजो केन्द्रीय कमिटिको सदस्य बनाउँदाखेरिसम्म नेकपा एमाले पुलकित थियो। एकातर्फ कुर्ता सुरुवाल लगाएका दुर्गा प्रसाई, अर्कोतर्फ दौरा सुरुवाल लगाएका केपी ओली। चितवनको त्यो महाधिवेशनको रौनकलाई तपाईँले सम्झनुभयो भने यस्तो खालको देखिन्थ्यो। दुर्गा प्रसाई बसेको कुर्सीको वरिपरि 20-30 जना मानिस, अर्थात् बेग्लै प्रकारको रौनक चितवनमा देखिन्थ्यो। तिनै दुर्गा प्रसाईलाई केन्द्रीय कमिटीमा मनोनित गरे केपी ओलीले। आज तिनै प्रधान शत्रु जस्तो भएका छन्। अनि तिनै दुर्गा प्रसाई अहिले एमाले विरुद्ध खनिराखेका छन्। एमाले उनका विरुद्ध खनिराखेको छ। एमाले अराजनीतिक हरकत पनि गर्न थालेको छ। यदि गएरातिको दृश्य पुष्टि भयो भने त्यसबाट एमाले बेहोर्ने क्षतिको आकलनसम्म पनि गर्न सकिन्न, त्यति तल्लो तहको हरकत गरेको देख्न सकिन्छ। यस्तो खालको हुँदाखेरि दुर्गा प्रसाईको मनोबल बढ्दै गएको अनि सत्ताधारीहरूको मनोबल गिर्दै गएको यो देखिन्छ। के कारणले त एउटा व्यक्ति सिङ्गो राज्य संयन्त्रसँग तीन तीन पटक प्रधानमन्त्री भएका व्यक्तिहरूसँग किन भिड्नको लागि छाती खुल्ला गरेर चौडा गरेर हिँड्ने यो आँट उसले कसरी प्राप्त गरिरहेको छ त? यसको पछाडिको कारण के हो त? के दुर्गा प्रसाईलाई प्रचण्डको बारेमा, देउवाको बारेमा, ओलीको बारेमा गोप्य सूचनाहरू छन्? ती सूचनाकै कारणले उनी जेसुकै कुरा जुनसुकै चौतारमा बसेर बोल्न सक्ने हिम्मत छ, अर्थात् हरेकलाई उनी चुनौती दिन सक्ने स्थितिमा पुगेका छन्? यो प्रश्न छ। कैयौँलाई यस्तो कुरा लाग्न थालेको छ।
दुर्गा प्रसाई हिजो एमालेको केन्द्रीय सदस्य हो नि त। हिजो उसको 8 लाख मध्येको एकजना हो नि त, 8 लाख मध्येको एकजना हो। यसरी हेर्दा 7,79,000लाई 79,000लाई चाहिँ जस हाराहारी ऊ बाहेक 8 लाखमा ऊ बाहेकलाई चाहिँ उसले के गर्यो त, चुनौती दियो नि। त्यसको एउटै अन्तर के हो भने त्यो भित्रको संरचनाको सूचना चाहिँ कोसँग छ, दुर्गा प्रसाईसँग छ एउटा, होइन एउटा यो। दोस्रो कुरो, दोस्रो भनेको त्यो भित्रको जो पार्टी कसरी चल्छ, राज्य कसरी चलिरहेको छ, स्टेटले डेलिभरी कसरी गरिरहेको छ, तस्करी कसरी हुन्छ, भ्रष्टाचार कसरी हुन्छ, अपराध कसरी हुन्छ, सरकारी जग्गा कसरी दर्ता गरेर खाइन्छ भन्ने जति छन् नि, जति यो अहिलेको हाम्रो जनतामा निराशा आउने जति कारणहरू छन् त्यसको कारणको टेक चाहिँ दुर्गा प्रसाईलाई थाहा छ।
सूचना भने मतलब मानुस चाहिँ 84 84 84 भनिराखेका छन्। 84मा दुर्गा प्रसाईले नै एउटा पार्टी खोल्यो भनेदेखि पनि उनको पनि पार्टी राष्ट्रिय पार्टी बन्ने पो खतरा बढेर गयो त।
84सम्म चाहिँ उनले आफ्नो साख कति राख्छन् आफ्नो ठाउँमा छ होइन, तर मलाई लाग्छ 80-81मा रेफरेन्डममा अहिले जाने हो भने दुर्गा प्रसाई र बाँकी सबै एकतिर हो भने दुर्गा प्रसाईले जित्छन्, त्यो चाहिँ सत्य हो
तर आजको स्थितिले त उनलाई राष्ट्रिय हिरो चाहिँ नि नेकपा एमाले बनाइदियो, केपी ओलीले बनाइदियो भन्ने यो जुन स्टेटमेन्टसँग तपाईँ कति सहमत हुनुहुन्छ?
पार्सियली। किनभने यो एउटा त दलहरूले अकर्मण्य भयो नि
यसमा दलहरू मैले जोडिनँ किनभने एमाले मात्रै जोडेँ।
सबै होइन, यसो एउटा त दलहरूले दुर्गा प्रसाईहरू जन्माए जस्तो हेर्नुहोस् न है, यो तिनवटा छन् नि, तिनवटा शीर्षस्थ नेता र तिनका पार्टीका कार्यकर्ताहरू छन् नि जो अझ निर्णय तहमा बस्नेहरू होइन, तिनीहरूलाई चाहिँ हामीले अहिले समाज के भनिरहेको छ राजनीतिक बाहरू छन् नि होइन, उनीहरूको अराजक छोरा चाहिँ दुर्गा प्रसाई हो क्या।
तर केही मान्छेलाई चाहिँ दुर्गा प्रसाई एक्लै छैनन्, उनका पछाडि केही छ, उनका पछाडि कोही छ यस्तो लाग्न थालेको छ। दुर्गा प्रसाईको पछाडिमा हिजोका राजावादीहरू, अहिले प्रजातन्त्रवादी भनिनेहरूमा पनि हिन्दू धर्म चाहिन्छ भन्नेहरू अनि नेपालमा हिन्दू धर्म, हिन्दू राज्य स्थापित गर्नुपर्छ भन्ने भारतीय अहिलेको संस्थापन पक्षको एउटा समूह लागेको भनेर मानिसहरू अनुमान गरिरहेका छन्, कतिपयले आरोप पनि लगाइरहेका छन्। यस्तो स्थिति हो भने दुर्गा प्रसाईलाई धेरैले प्रयोग गरेका छन्, उपयोग गरेका छन् यसो भन्नुपर्ने हुन्छ। के यो कुरा राज्यले पनि सूचना पाएको छ? यदि त्यस्तो पाएको छ भने ऊ किन बोल्दैन, ऊ किन यसको उपचारतर्फ लाग्दैन र आम मानिसमा देखिएको जुन निराशा छ त्यसलाई सम्बोधन गरौँ भन्ने ढङ्गबाट किन ऊ अघि बढ्दैन? आज ठुलै प्रश्न बनेको छ। आज जो मानिस निराश भएर भोलिको सभामा आउनेछन् तिनलाई अघिल्लै दिन सरकारले सम्बोधन गर्ने गरी, आशा जगाउने गरी किन निर्णयहरू गर्दैन, किन कामहरू गर्दैन, किन आज जुन विश्वासको सङ्कट छ त्यसलाई आशामा भरोसामा बदल्ने गरी अघि बढ्दैन? यी प्रश्नको उत्तर नपाउन्जेल आज तपाईँ दुर्गा प्रसाईलाई निषेध गर्न सक्नुहोला, तर यो आन्दोलन र अभियान चाहिँ रोकिने छैन। यो सत्ताधारीहरूले बुझ्नुपर्ने कुरा हो। र महत्त्वपूर्ण कुरा चाहिँ सरकारलाई पनि लागेको र अन्य मानिसहरूलाई पनि के आन्दोलन कतै हिंसात्मक अराजक त हुने होइन, यो लागेको छ। यो चासो अरूलाई मात्र होइन, मानव अधिकार आयोगलाई पनि लागेको छ। शान्तिपूर्ण आन्दोलन गर, हिंसात्मक चाहिँ होइन, अनि शान्तिपूर्ण आन्दोलनमा हस्तक्षेप पनि होइन, उसले सरोकार राखेको छ।
कसैले पनि आफ्नो अधिकार प्रयोग गर्दाखेरि अरूको अधिकार चाहिँ हनन हुनु भएन भन्ने कुरा यो सिद्धान्त हो। हाम्रो चाहिँ नि संवैधानिक कुरा पनि त्यही होइन। त्यसकारण चाहिँ त्यो अनुसार चाहिँ हामी अघि बढ्नुपर्छ। सबैले विचार गर्नुपर्ने कुरा हो। अब कुनै किसिमबाट हुने हिंसा भड्कन गइहाल्यो भने पनि हामीहरू चाहिँ त्यसमा सतर्क छौँ, हुन नदिनेतिर चाहिँ हामी लाग्छौँ। सम्बन्धित निकायलाई हामी आह्वान गर्छौँ, सम्बन्धित निकायलाई पनि हामी सक्रिय बनाउँछौँ, जुन त्यहाँबाट चाहिँ नि राष्ट्रिय मानव अधिकारले गर्नुपर्ने र मानव अधिकार संरक्षण, सम्वर्धन, प्रवर्धन जुन गर्नुपर्ने कुरा हो, हामी चाहिँ त्यसमा लागिरहेका छौँ। त्यसमा चाहिँ दृढ रूपमा चाहिँ भएर हामी चाहिँ हेरिरहेका छौँ। जे होस्, जे कुरा पनि शान्तिपूर्ण हुनुपर्छ भन्ने कुरा चाहिँ सरकारको ध्यान पनि हामी आकर्षण गराइरहेका छौँ, त्यसतर्फ पनि हामी लाग्छौँ, त्यसमा गरिरहेका छौँ। कहाँ के हुनुपर्छ, के व्यवस्था गर्नुपर्छ, जुन कुराहरू यहाँ उठाउनु भएको छ त्यो कुराहरू पनि हामी अघि बढाएर त्यसलाई चाहिँ पनि सुचारू रूपमा अघि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी सरकारको ध्यान अघि गराउँछौँ। अब के भनेदेखि हामी त त्यो उ गर्ने कुरा हो, ध्यान आकर्षण गर्ने कुरा हो, यो गर्नु पर्यो, यसो गर्नु पर्यो भने हामी सिफारिस गर्ने कुरा हो, यसो गर्नु पर्यो निर्देशन दिने कुराहरू, त्यो समय हामी चाहिँ सचेत छौँ, त्यसमा हामी लाग्छौँ। र एक किसिमबाट के मैले अघि भनिहालेँ, के कुरा गर्नुपर्छ भने केही निकाल्नुपर्छ भने त्यो हामी पनि निकाल्छौँ। र यहाँहरूको सहयोग आवश्यक पऱ्यो भने आउनुभयो, यहाँहरूलाई पनि हामी सम्पर्कमा रहौँला। त्यसमा हाम्रो टोली फलानु फलानु राखेका छौँ भन्ने कुरा निर्णय गर्नु पर्ला। त्यो समय हाम्रो प्रक्रियाहरू छन्, त्यो प्रक्रियाहरू पुरा गर्नुपर्ने हुनाले जसो कति बेलामा हामी लिएर पनि जान्छौँ टोली, हामी समाजै जान्छौँ। जसो निर्वाचनको बेला हो, कति हाम्रो टोलीलाई लिएर पनि गएका छौँ आमा, उसको लागि त्यो अनुगमन गर्नको लागि म आफै पनि गएको थिएँ, ठाउँ ठाउँमा हेर्न गएको थिएँ, हाम्रो सबै जानुभएको थियो। त्यो किसिमबाट हामीहरू सबै मिलेर सहकार्य गर्नु पर्यो भने त्यसबाट पनि हामी सूचना गरौँला। अनि त्यो पनि यहाँलाई चाहिँ को जुन किसिमबाट स्वतन्त्र रूपमा गर्नु भन्नुभएको छ त्यो चाहिँ हामी स्वतन्त्र मिलेर गरौँला र आवश्यक पऱ्यो भने यहाँको लागि पनि सहकार्य पनि आउनु गरौँला। अब जहाँसम्म अनुगमनको कुराहरू छ, यो अनुगमन हामी सधैँ गर्छौँ। हाम्रो चाहिँ अनुगमन छ, टोली नै छ, अनुगमन विभागै छ। हामी चाहिँ प्रत्येक विषयको अनुगमन गरिराखेका छौँ। हामी यहाँ मात्र होइन, हाम्रो शाखा कार्यालयहरू पनि छ, हाम्रो सुर्खेतमा छ, जनकपुरमा छ, पोखरामा छ, विराटनगरमा छ, कार्यालय छ। त्यहाँ त्यो कार्यालयहरूबाट पनि समय समयमा गर्नुपर्ने अनुगमनको कार्यहरू भइराखेको हुन्छ, गरिराखेको हुन्छ। अब यो कुराहरूमा पनि हामी गरिराखेका छौँ।
आन्दोलन हो कि अभियान हो, हुङ्कार हो कि चेतावनी हो कि साँच्चीकै तथ्यमा टेकेर गरिएको यो घोषणा हो, हेर्न बाँकी छ। तर निषेधाज्ञाले दुर्गा प्रसाईको उचाइ चाहिँ बढाइदिएको छ। अनि दुर्गा प्रसाईले अब यदि 20-30 हजार मानिस सडकमा नै उतारे भनेदेखि उनी केवल एउटा व्यक्ति हुने छैनन्, उनको पछाडि एउटा समूह हुनेछ। त्यस्तो समूह जसले कुनै दिन एउटा राजनीतिक पार्टी गठन गरेर अहिलेको निराशालाई एकत्रित गरेर पुँजीकृत गरेर पार्टी नै निर्माण गर्यो भनेदेखि पनि त्यो पार्टीले अरू पार्टीलाई निकै धेरै क्षति पुर्याउन सक्ने तागत निर्माण गर्न सक्दछ। आजको स्थिति त्यो दिशातर्फ अघि बढिराखेको छ। अहिले पुराना पार्टीहरूप्रतिको विश्वास टुटेको, पुराना नेताहरूप्रतिको विश्वास र भरोसा टुटेको र त्यो अवस्थामा नयाँ नेताहरू जन्मने यो जुन वातावरण सरकारले नै निर्माण गरिराखेको छ त्यसले निकै ठुलो चुनौती अहिले मिसन 84 त भन्न सजिलो भएको छ, तर त्योभन्दा अगाडि नै सरकारलाई सुतेर खाने दिन गए भन्ने सन्देश पनि दिइराखेको छ। सँगसँगै अर्को एउटा महत्त्वपूर्ण पक्ष पनि रहेको छ। एकातर्फ दुर्गा प्रसाईको अभियान, अर्कोतर्फ नेकपा एमालेको प्रतिवाद, यी दुवै कुरा जब एकैपटक सडकमा पोखिनेछन्, यदि त्यसले अराजकता निम्त्यायो भने त्यसपछि आउन सक्ने सङ्क्रमणले के के असर गर्नेछ? कोही त्यो असरको कुराइमा छन्, पर्खाइमा छन्, कोही त्यसलाई रोक्नु पर्यो भनेर सचेत ढङ्गबाट अघि बढेका देखिन्छन्। तर दुईटा समूह एकसाथ भिड्दाखेरि आउन सक्ने खतराहरूको बारेमा चाहिँ कसले चर्चा गरेको छ? त्यसले प्रणालीलाई नै धक्का हान्दैन भनेर कसले भन्न सक्दछ? त्यसको फाइदा कसलाई होला कसलाई नहोला अलग छ, तर सिङ्गो राष्ट्रलाई हुने घाटाको बारेमा नाफा जोखा चाहिँ कसले गरेको छ? यो प्रश्न निकै महत्त्वपूर्ण छ। उत्तर आजै खोज्न थालिएन भनेदेखि धेरै ढिलो पनि हुन सक्नेछ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।